दुईजना मात्रै छौँ हामी त यार।
चुल्हे निम्तो छ है, को को सिङ्गल हुनुहुन्छ?
सिङ्गल को को हुनुहुन्छ आउनु होला। खाना च्याउ र आलु होइन?
आलु च्याउ खाने।
च्याउ त टन्नै छ त, कसले ल्याउनु भएको?
टङ्ग दाइले दिएको पर पाँच झरी बाह्र गएछ।
कसले थुक्ने छ?
माइसाहरू कसो भन्छ, के खाउँ खाउँ लाग्दो बनाएको नि हौ किस्नेले भन्छ।
अब कोही छैन घरमा अनि अब आज चाहिँ खाना खाएर जाने भन्छ अब।
आज त मोबाइल पनि लिएको छैन।
हजुर?
मोबाइल पनि लिएको छैन।
के हुन्छ त मोबाइल नलिँदा?
भनेर कति पनि लिएर गएको छ फेरि। खुकुरी ए भाँचेको कोदालो पनि लिएर गएको छ।
हाम्रो आमा चाहिँ
कोदालो छ नि, त्यो ठुलो त्यो भ्याक्चे कोदालो पनि छ, छँदैछ।
हाम्रो आमा कुकमेन, अर्ग्यानिक खानेकुरा आज चाहिँ गाउँको लोकल च्याउ र आलु।
आमा छोराको, माइला छोरा र आमा।
होइन, बेटी जान्छ यहाँनिर।
अब यसो च्याउ बनाएर खाने, मसला लाउने।
च्याउ छ यहाँ। प्याज नकाट्ने?
प्याज काट्नु अन्त त। हुँदैछ त।
म काट्छु।
काट त।
बाहिर जाऊ न, बाहिर बाहिर, यहाँ गनाउँछ टाउको दुख्छ।
उता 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 लडाउँछ त्यो, भुन्टे लडाउँछ, भुन्टे भुन्टे।
हाम्रोमा च्याउ छ नि। अँ।
अघि पाँचहरू बिचरा आउँदै रहेछ। सुँगुरको चित्रा फेरि दाइ आएर उचाल्यौँ। ऊ टङ्कुरामा गएर ढुङ्गा निकाल्यौँ। निकालेर।
के छ भाइ खबर?
ठिकै छ भने, ठिकै छ।
र
कपाल त भएन है भाइ।
कपाल टुप्पे भएछ नि। यहाँ हेर त, कोकु भान्से गरेको। हाम्रो कोकु यहाँ तरकारी पकाउनु हुँदैछ।
मिठो बनाएर खायो।
आज त दुईजना मात्रै छौँ हामी त यार। एउटा बुढी ल्याउ न तिमी यार। हँ? नल्याउने? किन हौ?
भो ल्याउँदिनँ को अङ्कल।
बुढो बाजे आएको त। मलाई नमार्नु एकछिन।
फर्स्ट मान्छे काम गरेर पानी।
अँ, त्यसरी हुँदैन नि। झोल लाउने कि?
अलिअलि यति। यत्तिकै। भात खानुमा मात्रै।
हुन्छ, त्यति भए त।
खानुहोस् न। भात पाउँछ के? राति खान्छ।
एउटा बाख्रा कराएर निद्रा दिँदैन। 11 बजी, 11:30 कराउँछ।
नमस्कार।
तपाईँको नाम के हो?
म चाहिँ अँधेरोमा हिँड्ने मान्छे।
खाना खाएर जानुभएको हुन्थ्यो। हामी दुईजना मात्रै हुन्छौँ यार खाना खानु पनि।
होइन कि?
हजुर।
तपाईँले त अघि झिकेर बाहिर नबानेको हुन्थ्यो क्या, कुन चाहिँले चोरिदिन्छ कि?
हो, त्यो म ल्याउँछु है त।
अच्छा, कति महिना भेट्नु भएको
मलाई छक्कै पऱ्यो नि, फुत्त निस्क्यो अनि।
कति महिना भेट्नु भएको?
कति महिना हो, कति महिना?
अहिले लुकाएको, चोरेको त भन्नु मिल्दैन त्यसले।
हो, कहाँबाट?
भेटेछ।
त्यो म बिर्सिँदा।
गाइसहरू।
के भन्नुहुन्छ र त्यो पनि बाइकमा बाँध्ने डोरीलाई के भन्छ?
बाइक बाँध्ने डोरी थियो, त्यही पनि भान्जाले लुकाएको रहेछ। आज भान्जाको बाइक चलाउँदाखेरि भेटियो, फाइनली भेटियो। त्यो पनि उमा चेनमा बटारिराखेको अवस्थामा भेटेको। कस्तो अवस्थामा भेटेको भने नि।
अब भोलि पनि जानु, भोलि अर्कै चिज भेट्नुहुन्छ।
खाना खाने बेलामा भान्जा चाहिँ मावलाबाट घर निक्लेको छ। भाले काटेन भनेर भान्जा रिसाले जाँदैछ।
होइन, बाइकको चाबी खान्दैन, आज सर्प त्यत्रो देखिरहेछ भने के गर्नु होला?
उही।
अब बाइकै छोडेर कुद्छु।
अब म चाहिँ घाँस लाउनु जाँदैछु, भान्जा चाहिँ घर लाग्नु भएको।
अनि तपाईँ मेरो बाइक भएको ठाउँमा जाने होइन, देखाउनु।
जान्छ।
कस्तो अनि कस्तो धोकेबाज हो नि हेर्छु नि कमेन्टमा।
हो, अघि पटेसम्म ल्याइदिनु भन्दा ल्याइदियो।
अघि चाहिँ मैले घरसम्म पुऱ्याउनु अरे गाइजहरू, अहिले मलाई हेर।
आज चाहिँ घरमा कोही पनि छैन, आमा र म मात्रै। अनि
चुल्हे निम्तो छ है, को को सिङ्गल हुनुहुन्छ?
सिङ्गल को को हुनुहुन्छ आउनु होला। म एक्लै,
तपाईँहरू आउनुभयो भने म पनि आउँछु। यता हो होइन हौ, यता हो।
म यहाँ घाँस लाउनु गएको कि।
कस्तो यार।
ल बाई बाई भन्छ, भोलि भेटौँला होइन।
ल बाई बाई।
ल थाहा पाएँ।
मेरो आइडी त थाहा पाउनुभयो नि।
ल हाम्रो भान्जा पनि मलाई नै एक्लै छोडेर गयो। के गर्नु, बिहा गरेपछि त्यस्तो हुन्छ है भान्जा। बिहा न
कुमार मान्छेलाई त्यसो नभन्नु नि यार।
भान्जा यसो खबरहरू सुनाइदिनु है, को को र मामा एक्लै छ, यसो कोही केटीहरू छ भने भनेर। ल म चाहिँ अब घाँस लाउनुतिर लागेँ है त। यहाँ सर्प निक्ल्यो भने त बुइ हुन्छ त। हिजो मैले लिएको घोचा चाहिँ यहाँ छ। पानी चाहिँ पुरा चुन थालेछ क्या बर्खेमा। अब यो पर लगेर लाउनु पर्ने हुन्छ, किनभने जाडोमा हरियो घाँस पनि त छ नि त, तर हरियो घाँस चाहिँ यस्तो चिसोमा खाँदैन, त्यही भएर हामीले चाहिँ पर लाउनु पर्ने हुन्छ गाईलाई। अनि मैले चाहिँ परालको घाँस पनि लगाइदिइसकेँ। कस्तो खानै मन नगरे जस्तो गरेर खाँदैछ यो चाहिँ। यसरी पो खानुपर्छ त, यता चाहिँ गरम गरम खाँदैछ दुईजना चाहिँ। सो त्यही हो, अब चाहिँ खाना खानुपर्ने हुन्छ गएर। आज चाहिँ आमा र म मात्रै छौँ घरमा, आपा पनि दिक्तेल जानुभएको छ, भाइ पनि गयो, अनि हामी दुईजना मात्रै। अनि खाना तरकारी चाहिँ आमाले पकाइसक्नुभयो। अब गएर चाहिँ खाएर सुत्नुपर्ने हुन्छ। दिनभरि पानीले कुटेर लोथ बनाएको छ बाइकमा। त्यही हो, अब घर लाग्यो खाना खाएर। भान्जालाई पनि खाना खाएर जानु भनेको, भान्जा चाहिँ खाना खानु मान्नु भएन नि त। अब दुईजना मात्रै भयो, आमा र म मात्रै खाना खाने चाहिँ। अब गएर खाना खाएर सुत्नुपर्ने हुन्छ चाँडै नै, कोही पनि छैन कसलाई पर्खिने त होइन। त्यही हो, अब लाग्यो घरतिर है। हामी त खाना पो खानु लाग्यो, दुईजना मात्रै छौँ।
अब सुत्नेको भोलि।
अब खाना खाने।
भोलि त्यो पनि भात है।
भान्जा नखाइ कुदो।
के हुन्छ होला, के काम थियो?
हजुर किन के रात परेर गएको नि।
मोबाइल बोल्थ्यो होला त। आएको त।
सुत्ने हिँडी गएको खाना खाना।
अनि सुत्ने म त बरु छैन पेटी।
एकछिन ओपन गर्दैछ। दिउँसो यसो चार्ज लगाइराख्नु नि त अनि।
दिउँसो मेरो सानो लाएँ नि त, सानोमा लाएर ऊ आएको थिएँ, आएर फेरि मेरो झिकेर अरू सानो लाएर निकालेँ, अनि त्यो ठुलो लगाइराखेर हिँडेको।
खै हेरौँ चार्ज छ कि छैन।
हँ? कसरी पो कसरी खोल्नु भन्दैछु।
बिस्तारै गर्नुपर्छ। जानु ल, म एकछिन आगो ताप्छु। अब चाहिँ सुत्न पर्छन्। आमा पनि फिल्म हेर्न लाग्नुभयो, खाना खाएर सुत्न लाग्नुभयो। अब म चाहिँ एकछिन आगो ताप्नुपर्ने हुन्छ, हात खुट्टा सेक्छु, त्यसपछि म पनि सुत्न जान्छु। अनि त्यही थियो आज चाहिँ। आमा लक लाएर सुत्नु है। अनि त्यही हो, आफू पनि दिक्तेल जानुभएको छ नि त, त्यही भएर आज आमा र म मात्रै छौँ। अनि त्यही भएर चाँडै खाना खाएर सुतिहालौँ भनेर। अब म पनि एकछिन यहाँ सेकिनु पर्ने हुन्छ, हात खुट्टा सबै हिले हिले भएको छ, कपडा पनि धोएको। अनि त्यही हो, आजलाई चाहिँ आमा र छोराको भिडियो यति नै थियो। भिडियो कस्तो लाग्छ लाइक कमेन्ट गर्नुहोला, अनि च्यानलमा नयाँ छ भने सब्सक्राइब गर्नुहोला। भिडियोलाई नकटाइकन अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यसरी नै सपोर्ट र माया गर्नुहुन्छ भन्ने आशा गर्दै आजलाई छुटिराखौँ। फेरि अर्को भिडियोमा भेटौँला। Have a sweet dream, good night, bye bye सबैजनालाई, lots of love, bye bye.